तपाईँ सबैलाई जय मसीह। र हामी फेरि पनि प्रभुको प्रार्थनालाई हामीले कन्टिन्यू हेरिरहेका छौँ र आज यो अन्तिम एपिसोड म तपाईँलाई सुरुदेखि नै घरिघरि एउटा कुरा रिपिट गरिराखेको छु। प्रभुको प्रार्थना चाहिँ हामीले एउटा सामूहिक प्रार्थना गरेर लास्टमा भन्ने प्रार्थना मात्रै होइन, तर प्रभुले एउटा सिक्वेन्सलाई, एउटा प्याटर्नलाई प्रभुले बताउन चाहनुहुन्थ्यो भनिकन र आज हामी अन्तिम पोइन्टलाई हामीले हेरिरहेको छौँ र साथै सबै कुरालाई म फेरि पनि लास्ट एक्सप्लेन गर्न चाहन्छु। प्रभुले सिकाउनु भएको सिक्वेन्सलाई म हाम्रो प्रभुको प्रार्थनामा हामीले भन्ने मात्रै होइन, हामीले जुनै पनि प्रार्थनाको टपिक गर्छौँ त्यहाँ चाहिँ यो यो कुराहरू चाहिँ हाम्रो प्रार्थनामा इन्क्लुड भएको हुनुपर्छ भनेर मैले तपाईँहरूलाई प्रभुको प्रार्थनाबाट सिकाउन चाहेको। र अन्तिम चाहिँ के थियो भनेर भन्दाखेरि मत्ती 6:13 हामीले हेर्दै थियौँ, हामीलाई परीक्षामा नल्याउनुहोस् त दुष्टबाट छुटाउनुहोस्। हामीले यो पोइन्टलाई हेरिसक्यौँ, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। अनि लास्टमा फेरि पनि प्रभुले प्रभुको प्रार्थनामा आएर चाहिँ उहाँले सुरुमा वर्सिपबाट सुरु गर्नुभयो है, स्वर्गमा बस्नु तपाईँको नाउँ पवित्र गरियोस् भनेर सुरु गर्नुभयो। अनि अन्तमा पनि परमेश्वरले त्यहाँ वर्सिपबाट नै एन्डिङ गर्न चाहँदै हुनुहुन्छ है। हामीले बाइबलमा पदहरू हामीले हेऱ्यौँ भने, हामीले बाइबलको पदलाई हामीले हेऱ्यौँ भने चाहिँ आज स्वर्गदूतहरूले रेभलेसनमा आएको सारा आदर, पराक्रम अनि महिमा तपाईँलाई भएको होस् भनेर घरिघरि आज स्वर्गदूतहरूले परमेश्वरलाई त्यसरी वर्सिप गरेको छ। हाम्रो जीवनको, हाम्रो प्रार्थनाको सुरुवात पनि प्रभुलाई उचाल्नुबाट हुनुपर्छ अनि हाम्रो प्रार्थनाको अन्त पनि उचाल्नुबाट हुनुपर्छ। प्रिय, हाम्रो प्रार्थनाको सुरुवात पनि प्रभुलाई महिमा दिनुबाट हुनुपर्छ अनि हाम्रो प्रार्थनाको अन्त पनि महिमा दिनुबाट हुनुपर्छ। अनि प्रभुको प्रार्थनाको अन्तमा पनि किनभने राज्य, पराक्रम अनि महिमा सदा सर्वदा तपाईँको हुन्। परमेश्वरको राज्य नै हुनुपर्छ। पराक्रम भनेको शक्ति, परमेश्वरको शक्ति यस पृथ्वीमा आउनुपर्छ र परमेश्वरको महिमा यस पृथ्वीमा। यो तिनवटा कुरो प्रभुले ल्याउन चाहनुहुन्छ। पहिलो कुरा राज्य ल्याउन चाहनुहुन्छ, उहाँको शक्ति ल्याउन चाहनुहुन्छ अनि उहाँको महिमालाई हाम्रो बिचमा प्रभुले ल्याउन चाहनुहुन्छ। प्रिय, अनि आज म तपाईँलाई मेरो वचनलाई कन्क्लुड गर्दै गर्दाखेरि आज म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, हामीलाई प्रभुको प्रार्थनामा चाहिँ हाम्रो सामूहिक प्रार्थनामा हामी अन्तिममा आएर प्रभुले भनेको मात्रै प्रभुले चाहनु हुँदैन, तर प्रभुले हाम्रो जीवनबाट पहिलोचोटि युनिटीलाई चाहनुहुन्छ। प्रिय, हामी प्रार्थनामा जब आउँछ हामी एकै मनको भएर प्रभुले भन्नुभयो, जब तिमीहरू मत्ती 18:19 जब तिमीहरू दुईजना एक मतको भएर जब केही कुरो माग्छ भने त्यो हुने नै छ भनेर भन्नुभयो। प्रभुले त्यहाँ युनिटीलाई माग्दै हुनुहुन्थ्यो। धेरैचोटि हामी प्रार्थना गर्नु जम्मा त हुन्छौँ, तर हामी प्रार्थना गर्नु जम्मा भएर हामी एकाअर्कालाई कदर गर्दैनौँ, हामी एकाअर्काको विचारलाई कदर गर्दैनौँ, हामी एकाअर्कालाई जज गरिरहेको हुन्छौँ। तर यो कुरोले चाहिँ प्रभुले प्रभुको प्रार्थनामा भन्नुभयो कि तिमीले चाहिँ हाम्रा भन्नु युनिटी, हामी विभिन्न मण्डली छौँ, हामी विभिन्न ब्रान्चहरू हाम्रो छ, तर पनि प्रभुले एउटै कुरो याद दिलाउँदै हुनुहुन्छ, विभिन्न मण्डली भए पनि हामी एउटै अङ्ग हौँ अनि शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि अङ्ग चाहिँ कहिले पनि शरीरदेखि छुट्टिएर बस्यो भने त्यसले काम गर्नु सक्दैन। तर यदि त्यो अङ्ग चाहिँ शरीरमा जोडेको छ भने, शिरसँग जोडेको छ भने मात्रै आज त्यो अङ्गले काम गर्न सक्छ। प्रभुले प्रभुको प्रार्थनामा तिमीहरू चाहिँ शिरसँग जोड, युनिटीमा आऊ भनेर प्रभुले हामीलाई प्रभुको प्रार्थनामा सिकाउन चाहनुहुन्छ। जब हामी युनिटीमा आउँछौँ तब स्वर्गमा बस्ने पितालाई हामी चिन्न थाल्छौँ। स्वर्गमा बस्ने पिता, हामीले पुज्दै गरेको परमेश्वर, हामीले आराधना गर्दै गरेको परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई हामीले खोज्नुपर्छ प्रिय। अनि उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ। अनि तेस्रो कुरो मैले तपाईँलाई सिकाउँदै थिएँ, तपाईँको नाउँ पवित्र गरियोस्। तपाईँलाई थाहा छ, मैले यशैया 6 अध्यायबाट सिकाउँदै थिएँ, भन्दै थिएँ तपाईँहरूलाई, जब सेराफिमले परमेश्वरको उपस्थितिको नजिक आइकन जब उनीहरूले दुईटा विङ्सले, दुईटा पखेटाले उनीहरूको खुट्टालाई ढाक्थ्यो, दुईटा पखेटाले उनीहरूको मुहारलाई ढाक्थ्यो, अनि दुईटा पखेटाले उड्थ्यो, अनि उनीहरूले पवित्र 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 भन्थ्यो है। स्वर्गदूत यति पवित्र छ, तर पनि परमेश्वरको उपस्थितिमा आउँदै गर्दा उसले खुट्टालाई प्रभुलाई देखाउँदैन, मुहारलाई देखाउँदैन, किनभने यति साह्रो अनर गर्छ। प्रिय, हामीलाई पनि प्रभुको प्रार्थनामा आउँदै गर्दा प्रभुले त्यो अनरलाई चाहनुहुन्छ। भने पहिलो पत्रुस 1:15 हामीले हेर्दै थियौँ, म जस्तो पवित्र छु तिमीहरू पनि पवित्र हुअ भनेर प्रभुले भन्नुभयो। अनि हाम्रो जीवनबाट प्रभुले होलिनेसको माग गर्नुहुन्छ। प्रभुको प्रार्थनामा हामी आउँदै गर्दाखेरि जब हामी पवित्र हुन्छौँ नि, अनि अर्को कुरो हाम्रो जीवनमा प्रभुले भन्नुभयो 10 पदमा 6:10 मत्ती, तपाईँको राज्य आओस् भनेर प्रार्थना गर। हामी पृथ्वीमा कुनै राज्यको पछि छैनौँ, हामी कुनै पनि राज्य ल्याउनुको लागि हामी प्रभुले पृथ्वीमा राख्नु भएको होइन हामीलाई, तर उहाँको राज्य पृथ्वीमा आएको प्रभु चाहनुहुन्छ। मैले तपाईँलाई भन्दै थिएँ, स्वर्ग जानु ठुलो कुरा होइन, तर स्वर्गलाई यस पृथ्वीमा ल्याउनु ठुलो कुरा हो। र हाम्रो ठुलो दायित्व छ पृथ्वीमा।
यी शैतानको राज्यले, अन्धकारको राज्यले यस पृथ्वीलाई ढाकेको छ। जसरी येशू ख्रीष्ट ज्योति हुनुभयो अनि उहाँले शैतानलाई जित्नुभयो, उहाँको चाहना अब चर्चले पनि शैतानलाई जितिकन अन्धकारको राज्यलाई चाहिँ ज्योतिको राज्यमा परिणत गरेको, त्यो अन्धकारको राज्यलाई जितेको प्रभु चाहनुहुन्छ। यसकारण प्रभुले भन्नुभयो राज्य आओस् भनेर प्रार्थना गर भनेर प्रभुले भन्नुभयो। अनि त्यसपछि भन्नुभयो तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा तपाईँले पुरा गर्नुहोस्। धेरैचोटि हाम्रो प्रार्थनाको लिस्टहरू हुन्छ, धेरैचोटि हाम्रो प्रार्थनाको इच्छाहरू हुन्छ, अनि धेरैचोटि त्यो इच्छालाई हामीले नपाउँदै गर्दा हामी ब्याकस्लाइड भएको छौँ। धेरैजना हामीले प्रभुलाई बिर्सेको छौँ, हामी प्रभुसँग हाम्रो हृदय पनि दुखेको होला, प्रभुले मलाई माया गर्नु हुँदैन भनिकन। तर मैले तपाईँलाई भन्दै थिएँ कि तपाईँको उत्तर नआउँदै गर्दा, तपाईँको स्थिति नबदलिँदै गर्दाखेरि, तपाईँलाई परमेश्वरले एन्सर नदिँदै गर्दाखेरि पनि प्रभुले हामीलाई एउटा कुरो सिकाउनुहुन्छ प्रभुको प्रार्थनामा, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा गर्नु। जसरी गेत्समनीको बगैँचामा यीशु ख्रीष्टले भन्नुभयो, हुनसक्छ भने कचरो हटाइदिनुहोस् पिता, तर यो मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नु। येशूले यो पनि भन्नुभयो, मेरो लागि भोजन चाहिँ पिताको इच्छा पुरा गर्नु हो। प्रभुले एउटा ठाउँमा यस्तो भन्नुभयो कि अब म चाहिँ यो पृथ्वीमा मेरो इच्छा पुरा गर्न आएको होइन, तर पिताको इच्छालाई पुरा गर्न आएको। अनि प्रभुको प्रार्थनामा प्रभुले यो कुरो सिकाउनु भएको, तिमीहरू प्रार्थना गर्न आउँदाखेरि आफ्नो इच्छाको कुरा मात्रै होइन, तर पिताको इच्छालाई खोज। हाम्रो प्रेयरसँग के पिताको इच्छा मिल्दैछ, हाम्रो विलसँग के पिताको विल मिल्दैछ, प्रभुले यो कुरो बताउन चाहनुभएको हो। अनि मैले अर्को भन्दै थिएँ 11 पदमा, हाम्रो दिनभरिको भोजन हामीलाई दिनुहोस्। प्रभुले हामी धेरैचोटि हाम्रो भोजन भनेको चाहिँ हाम्रो फिजिकल निडको कुराहरू, हामी जब प्रार्थनामा आउँछौँ, प्रभु मलाई यो चाहियो, मलाई यो चाहियो, हाम्रो लिस्टहरू हुन्छ है। तर प्रभुले हामीलाई प्रभुको प्रार्थनामा यो कुरो सिकाउनु भयो, हामीले उहाँलाई प्रार्थना गर्नु आउँदै गर्दाखेरि हाम्रो लिस्ट अगाडि ल्याउनु होइन, पहिला चाहिँ आराधना आउँछ है, पहिला चाहिँ परमेश्वरलाई चिन्नुपर्ने कुराहरू हुन्छ, अनि पवित्रताको कुरा आउँछ, पहिला राज्य आउँछ, परमेश्वरको इच्छा पुरा गर्ने कुरा आउँछ, त्यसपछि मात्रै भोजन आउँछ। प्रभुले भोजनलाई पहिलो पदमा पनि राख्न सक्नुहुन्थ्यो, हे हाम्रो स्वर्ग बस्ने पिता हाम्रो भोजन पुरा गरिदिनुहोस् पनि भन्न सक्नुहुन्थ्यो, तर भोजनलाई प्रभुले तल राख्नुभयो। प्रभुले किन यो कुरो सिकाउनु भयो भनेर भन्दाखेरि पहिला चाहिँ मत्ती 6:33 पहिला चाहिँ राज्य हो तिम्रो जीवनमा। प्रिय, पहिला हामीले सबै कुरो माग्नुभन्दा अगाडि उहाँको राज्यलाई खोज्छौँ भने प्रभुले हाम्रो भोजन त त्यसै जुटाउनुहुन्छ, वस्त्र त त्यसै जुटाउनुहुन्छ। प्रभुले मत्ती 5:6:25देखि फिक्री र परमेश्वरप्रति भरोसा भन्ने हामीले त्यो च्याप्टरलाई नै भेट्छौँ। त्यहाँ प्रभुले भन्नुभयो भँगेरालाई हेर, भँगेरालाई प्रभुले खुवाउनुहुन्छ है, रोप्दैन पनि भँगेराले, छर्दैन पनि, के तिमीहरू भँगेराभन्दा श्रेष्ठ होइनौ? म आज तपाईँलाई भन्न चाहन्छु, प्रभुको प्रार्थनामा प्रभुले हामीलाई सिकाउन चाहनुभएको पहिला राज्यको खोजी गर, फिजिकल निड त म तिम्रो पुरा गर्ने नै छु, प्रभुले सिकाउनु भएको। अनि अर्को पोइन्ट मैले तपाईँलाई भने, हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ तपाईँले पनि हाम्रो अपराधलाई क्षमा गर्नुहोस्। धेरैचोटि हामी प्रभुसँग हाम्रो पाप क्षमा माग्छौँ, तर हाम्रो अपराधीलाई क्षमा हामी दिँदैनौँ। तर प्रभुको वचन हामीले हेर्दै थियौँ, प्रभुको वचनले भन्छ यदि तिमीले तिम्रो अपराधीलाई क्षमा गर्यौ भने मात्रै तिम्रो अपराध क्षमा हुनसक्छ। यदि हामी अपराधीलाई क्षमा गर्छौँ भने परमेश्वरले पनि हाम्रो अपराधलाई क्षमा गर्नुहुन्छ भने हामी यो कुरालाई हेर्दै थियौँ। अर्को पोइन्ट, हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस् भनेर भन्यो। प्रभुले हामीलाई परीक्षामा ल्याउनुहुन्न, हामी आफै परीक्षामा खिचिन्छौँ, याकुब 1 अध्यायमा भनेको छ। तर परमेश्वरले हामीलाई टेस्ट चाहिँ गर्नुहुन्छ, तर परीक्षा चाहिँ हाम्रो अभिलाषाबाट आउँछ। तर पनि प्रभु विश्वासयोग्य हुनुहुन्छ, तर पनि हामी परीक्षामा पर्दाखेरि पनि उहाँले हामीलाई छुटाउन सक्नुहुन्छ। प्रभुले मत्तीमा भन्नुभयो चेलाहरूलाई गेत्समनीको बगैँचामा परीक्षामा नपर, प्रार्थना गर भनेर प्रभुले भन्नुभयो। यदि हामी प्रार्थना गर्छौँ भने पत्रुसको जीवनमा परीक्षा आयो, तर पत्रुसलाई फेरि पनि प्रभुले फर्काउनु भयो। यदि हामी प्रार्थना गर्छौँ भने प्रभुले हामीलाई परीक्षाबाट पनि निकाल्न सक्नुहुन्छ। अनि अन्तमा चाहिँ राज्य पराक्रम महिमा हाम्रो जीवनबाट हुनुपर्छ। मैले यो पदहरूलाई तपाईँलाई एक एकवटा पद भनिनँ, किनभने योभन्दा अगाडिको भिडियोजहरूमा तपाईँले गएर हेर्नुभयो भने मैले एक एकवटा भर्स बाई भर्स अनि मैले पदहरू तपाईँको बिचमा राखेको छु। अनि कन्क्लुजनमा म तपाईँलाई यो कुरो भन्न चाहन्छु, पहिले हाम्रो जीवनमा युनिटी हो। दोस्रो कुरो हामी परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हामीले चिन्नुपर्छ। तेस्रो कुरो हाम्रो जीवनमा पवित्रतामा हामीले आराधना गर्नुपर्छ। चौथो कुरो हामीले परमेश्वरको राज्यलाई ल्याउनुपर्छ। फिफ्थ कुरो परमेश्वरको इच्छा हाम्रो जीवनबाट पुरा हुनुपर्छ। सिक्स्थ कुरो परमेश्वरले हाम्रो भोजनलाई, फिजिकल निडहरूलाई पनि पुरा गर्नुहुन्छ। सेभेन्थ कुरो हाम्रो अपराध क्षमा हुन्छ यदि हामीले अपराधीलाई क्षमा गरेको छौँ भने। एट्थ कुरो हामी परीक्षामा पर्नदेखि प्रभुले हामीलाई बचाउनुहुन्छ। अनि नाइन्थ कुरो सारा आदर, पराक्रम, महिमा, राज्य, पराक्रम, महिमा चाहिँ परमेश्वरको नै हुनुपर्छ हाम्रो जीवनबाट। र आशा गर्छु यो सिरिजहरूबाट तपाईँ आशिषित हुनुभएको छ। तपाईँले कम्प्लिट कुरालाई सिक्न चाहनुहुन्छ भने तपाईँले फर्स्ट पार्टदेखि यो नाइन्थ पार्टसम्म हेर्नुभयो भने प्रभुको प्रार्थनालाई तपाईँले अझै क्लियरली बुझ्न सक्नुहुन्छ। आशा गर्छु यो टिचिङबाट तपाईँ आशिषित हुनुभएको छ। जय मसीह।